रत्नपार्क र टुँडिखेलको बीचमा रहेको खुल्ला मञ्चको बारेमा कसलाई थाहा नहोला र? तर यो खुल्ला मञ्च सर्वसाधारणका लागि कहिले खुल्छ भनेर चाहिँ तपाईलाई थाहा नहुन सक्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँ महानगरपालिकाले खुल्ला मञ्चलाई चाँडै खुलाउने तयारी गरिरहेको छ, तर यसको स्वरूप भने बदलिने भएको छ। महानगरपालिकाले खुल्ला मञ्चको बीचमा फुटबल खेल्न दुबोसहित मैदान र बिहान बेलुका हिँड्नका लागि ब्लक ओछ्याएर फुटपाथ बनाउने काम गरिरहेको छ। महानगरपालिकाका अनुसार खुल्ला मञ्चमा अहिले 16,000 वर्गमिटर दुबो रोपिँदैछ भने 2400 वर्गमिटरमा ब्लक ओछ्याइँदैछ। सबै काम लगभग 80% सकिएको छ। महानगरपालिकाको कामले खुल्ला मञ्चको अस्तित्व नै खतरामा परेको भन्दै कतिपय सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। तर महानगर भने खुल्ला मञ्चको संरक्षण र व्यवस्थापनकै लागि काम गरिरहेको दावी गर्छ।